हे सधैँ आशिष बाबु हजुर दिइरहन्छु म तिमलाई, जन्मदिनको बाबु हजुर शुभकामना छ तिमलाई, देउला चिनो औठी तोलाको माया भर छैन बाबु हजुर मर्ने चोलाको।
देउला चिनो औठी तोलाको माया भर छैन है बाबु हजुर मर्ने चोलाको। आमाको काख छोडेर आएको छु परदेशमा, चारको घाम खाएको छु रुन्छु धर्केर। ए मेरो सानोले बस पर्खेर। ठ्याक्कै उमेर पछि खुलाउँला हैन, आज म जन्मेको दिन चाहिँ हो। वास्तवमा भन्ने हो भने मैले लाइभ दोहोरीलाई टाइम दिएको भनेको 3-4 महिना जति भयो क्या। यो छोटो समयमा सबैको यति धेरै माया पाउँदाखेरि चाहिँ अब खुसी त लाग्छ। लाइभ दोहोरीले एकदमै फड्को मारेको छ, यो विषयमा पनि एकदमै खुसी छु होइन। अहिले चाहिँ पश्चिममा मात्रै होइन, लोकदोहोरीले चाहिँ अहिले पूर्वतिर पनि धेरैले लोकदोहोरी सुन्न थाल्नु भएको छ। यो भनेको लोकदोहोरीले एउटा फड्को मारेको हो भन्न चाहन्छु म पनि होइन।
सुमन मेरो बाबु एकदम ज्ञानी थियो। गाउँमा नि यस्तो राम्रो सबैले साथीभाइ सबै राम्रो मान्थ्यो उसलाई है। नजातिको कहिले पनि भएन। अनि आएर ठाउँमा पनि ऊ नजाति भएको छैन, ऊ एकदम राम्रो छ। म एकदम खुसी छु।
लगभग लगभग मैले 12-13 वर्षको उमेरमा पनि होइन गाउँमा 2 दिनसम्म चाहिँ रोदी बसेर पैसै पैसाको माला लगाएको थियो क्या।
13 वर्ष, 13 वर्षबाट गीत गाएको। आ बाबै नाजुको बितारी बारी फुलै फुल्यो मिलो, आ रुमाली नयाँ के भनौँ र माया, आ माछी फुल्यो ल्याउमा सुखीको छेउमा, आ फलीमै ताउँदा सुखीको छेउमा यो र दुखी आउँदा, तर गारी सिम्रो सोखी माया तिम्रो मना भोगिँदा मिलो, भोगिँदा मिलो।
मम्मी पनि त्यतिकै मिठो गाउनुहुन्छ, बुवा पनि त्यस्तै गाउनुहुन्छ, नाच्न सिपालु। अनि
हे दिदीको नि मन पर्छ काम हो, मन पर्छ काम हो, मेरो भगवान भनेकै आमा हो, गोर्खा मन कामना।
हे आमा साथमा भाइ पनि साथमा, भाइ पनि साथमा, साह्रै खुसी भएको छ यो आत्मा, गोर्खा मन कामना।
हजुरहरूको आशीर्वाद पाएको छु, आशीर्वाद पाएको छु, त्यसैले पो कलाकार भएको छु, गोर्खा मन कामना।
ए हाम्रो घरमा सधैँ चाडपर्व छ, भाइको खुसी देखेर। हाम्रो घरमा सधैँ चाडपर्व छ, सधैँ चाडपर्व छ, तिम्रो दिदी हुनुमा गर्व छ, गोर्खा मन कामना।
नमस्ते अनि हार्दिक स्वागत छ यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूसँग। आज पनि हामी यहाँहरूसँग नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। विशेष त आज हामी यहाँहरूसँग जन्मदिन विशेष कुराकानी गर्नका लागि जोडिएका छौँ। पछिल्लो नेपाली लोकदोहोरी क्षेत्रमा लाइभ दोहोरी मार्फत धेरै दर्शक श्रोताको मन जित्नुभएको अत्यन्तै लोकप्रिय गायक, आफैमा अब्बल सर्जक एवं मोडेल पनि भन्न रुचाउँछु म विशेष। उहाँले धेरै गीतमा म्युजिक भिडियो पनि खेल्नु भएको छ। सबैको लोकप्रिय व्यक्ति सुमन परियारजीको जन्मदिन विशेष कुराकानी गर्नका लागि जोडिएका छौँ र यति बेला हामीलाई हेरेर बसाउने सम्पूर्ण दर्शक श्रोताहरूले यो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै अब लाग्छौँ कुराकानीतर्फ। स्वागत छ यहाँहरू सबैजनालाई।
Thank you.
धन्यवाद।
आज विशेष सुमनजीको जन्मदिन, यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। सर्वप्रथम त
यहाँ thank you भन्न चाहन्छु। आज मेरो जन्मदिन, आज जन्मदिनमा मलाई जन्म दिनुहुने मेरो आमा अनि दिदीको साथमा छु, तपाईँहरू साथमा हुनुहुन्छ, अत्यन्तै खुसी छु, खुसी लाग्यो।
आज कति वर्ष लाग्नुभयो तपाईँ आजबाट?
ठ्याक्कै उमेर पछि खुलाउँला होइन, आज म जन्मेको दिन चाहिँ हो।
उमेर चाहिँ अहिले गोप्य राख्ने, आज
उमेर गोप्य राख्ने कुरो भइरहेछ, मेरो अलि सल्लाह भइरहेछ मेरो मनसँग।
ओके, ठिक छ, हामी तपाईँको सल्लाहलाई हामी सल्लाह गरेर दिनुहोस्, हामी सोध्दैनौँ यति बेला। र आज जन्मदिन विशेषमा छौँ हामी, सँगै आमा हुनुहुन्छ, सँगै दिदी हुनुहुन्छ। यसरी जन्मदिन मनाएको चाहिँ तपाईँको कतिौँ पटक हो आमासँगै सँगसँगै भएर?
जे होस् अब सानो छँदा त आमासँगै नै हुर्क्यौँ, अब आमासँगै नै सधैँ सँगै भइयो। जब म 62-63 काठमाडौँ आइसकेपछि चाहिँ जसरी आमासँग बसेर बर्थडे मनाएको भनेको आज यो यसरी नै चाहिँ जब मिडियासँग सबैसँग त पहिलोचोटि नै हो होइन, दुई तिनचोटि भयो मम्मीसँग जन्मदिन मनाएको, तर अरू जन्मदिनभन्दा आजको जन्मदिन चाहिँ मैले एकदम विशेष मानिरहेको छु। किनभने जसले मलाई यो धरतीमा जन्म दिनुभयो उहाँ नै आज मेरो साथमा हुनुहुन्छ। मिडियामा मम्मीको साथमा बसेर चाहिँ आफ्नो जन्मदिन मनाउन पाउँदाखेरि धेरै खुसी छु।
मम्मी के साह्रो हुनुहुन्छ?
आरामै छु,
के आज छोराको जन्मदिन, छोरा कति वर्ष लाग्नुभयो भनेर त गोप्य राख्ने सक्यौँ हामीले। के त छोरा पछिल्लो समय अत्यन्तै सबैको माझ लोकप्रिय बन्नु भएको छ, कस्तो महसुस छ तपाईँलाई?
के भन्नु त है, मैले
धेरै धेरै
खुसी छु,
धेरै धेरै खुसी छु म, धेरै धेरै धन्यवाद छ। अब अर्को त मैले के भन्नु, केही भन्न जान्दिनँ, त्यही भन्दै गर्दा अझै
अझै अगाडि बढ्दै भनेर आशीर्वाद छ भन्नु।
आशीर्वाद छ, मेरो बाबुलाई आशीर्वाद छ भने
मेरो बाबुलाई आशीर्वाद छ, अझ यहाँभन्दा नि अगाडि अगाडि बढोस्, धन्यवाद छ उसलाई, त्यही भन्न चाहन्छु।
कतिपय व्यक्तिहरूले तपाईँलाई सोध्दैनन् सुमनको मम्मी अथवा रेजिनाको मम्मी तपाईँ नै हो अथवा तपाईँ नै पो हुनुभएको रहेछ भनेर कसैले सोध्दैनन्?
सोध्छन्, सबैले सोध्छन्, मलाई सबैले चिनेका छन्, मलाई सुमन परियारको, रेजिना परियारको मम्मीहरू मलाई सबैले, सबै राष्ट्रभरि नै मलाई चिन्छन्।
फोटो पनि खिच्न आउँछन् होला कतिपय मान्छेहरू त।
आउँछन्, आउँछन्, सबैजना आउँछन्। अब मैले भन्नै आउँदैन, के भन्ने होला,
ठिक छ, ल सुमन पछिल्लो समय अत्यन्तै सबैको लोकप्रिय बन्नु भएको छ नि त। तपाईँ जस्तो आमाले जन्म दिएर आज सुमन सबै माझ लोकप्रिय बन्नु भएको छ, तपाईँको लागि यो गर्वको कुरा पनि हो। यता तपाईँको छोरी पनि हुनुहुन्छ, वा यता एक साइडमा छोरा अनि अर्को साइडमा छोरी, पहिलोचोटि होला तपाईँ पनि यसरी कुराकानी गर्नुभएको है।
त्यही भएर त म बोल्नै मलाई आउँदैन आउँदैन, दगस पनि लाग्छ।
आमा चाहिँ अहिले कहाँ बस्नुहुन्छ?
म गोर्खा, हजुर, म गोर्खा गाउँमा बस्छु।
गोर्खा गाउँमा बस्नुहुन्छ है?
अब त्यो औँसीमा आएको हो, त्यही भएर अनि नानीहरूको जन्मदिन मनाउने भएर म बसिरहेको हो। त्यो अब भोलितिर फर्किन्छु।
अब कहिले फर्किनुहुन्छ त गोर्खा? के छ गोर्खातिर, के छ घरतिर खबर खाबर अथवा घरतिरको अवस्था के छ अहिले?
ठिक छ, सबै थोक राम्रै छ सबै थोक।
राम्रै छ है सबै? ठिक छ, दिदीतर्फ लागौँ। के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ बाबु।
तपाईँ पनि पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ है, व्यस्त गायिकाको रूपमा चिनिरहनु भएको छ। आफ्नो व्यस्तता के कस्तो छ पछिल्लो समय?
व्यस्त भन्दा पनि अब आफ्नो पेसा गीत सङ्गीतलाई अँगालेर हिँडिरहेको छु र दर्शक श्रोताको माया पनि पछिल्लो समयमा अलि धेरै नै पाइरहेको छु।
लाइभ दोहोरीमा त निकै व्यस्त देख्नुहुन्छ नि त।
माया दर्शकहरूको माया हो, व्यस्तता भन्दा पनि दर्शकको माया ठान्छु मैले चाहिँ।
के छ लाइभ दोहोरी दिनौँ जसो गाइरहेको हुनुहुन्छ, आफ्नै अफिसियल युट्युब च्यानलबाट पनि लिएर आइरहनु भएको छ होइन, धेरै दर्शकको माया पाउनु भएको छ नि त, त्यही भएर सोध्न खोजेको।
हजुर, दर्शकको माया पाइरहेको छु। मेरो सङ्गीतको यात्रा पनि अलि लामो नै छ र अहिले पछिल्लो समयमा चाहिँ दर्शकको माया धेरै पाएको छु। यस्तै माया सधैँभरि गरिदिनु होला।
तपाईँको आवाजमा जादु छ भन्छ नि त धेरै दर्शकहरूले त,
अब मैले मूल्याङ्कन गर्न भन्दा पनि दर्शकहरूले औँल्याउने कुरा हो।
किनकि तपाईँको आवाजमा चाहिँ फ्यानहरू धेरै छन् कि तपाईँको आवाजका शुभचिन्तकहरू, त्यही भएर सोध्न खोजेको। तपाईँले गाएका धेरै गीतहरू पनि लोकप्रिय छन् नि त, त्यो तपाईँको आवाजमा चाहिँ एक किसिमको जादु छ अरे, अथवा रेजिनाजीले गीत गाएपछि मान्छेहरू फिदा हुन्छ अरे, नन्दमस्तक हुन्छन् अरे, त्यो प्रतिक्रियाहरू आइरहेको हुन्छ कि, त्यही भएर सोध्न खोजेको। आज भाइको जन्मदिन, यसरी भाइसँगै जन्मदिन त धेरै मनाउनु भयो होला, तर आमासँग चाहिँ तपाईँको नि पहिलोचोटि होला है?
होइन, आमा आउनु त आउनुहुन्थ्यो, यसरी मिडिया फेस चाहिँ हाम्रो पहिलोचोटि नै छ भाइ आमासँग। वर्षेनी आउनुहुन्छ भाइको जन्मदिनमा।
वर्षेनी आउनुहुन्छ भाइको जन्मदिनमा। तपाईँलाई कस्तो महसुस भइरहेछ आज भाइको जन्मदिन? पछिल्लो समय सबैको लोकप्रिय नाम पनि हो होइन, सबैको चर्चा हाई हाई भाइको उत्तिकै छ, र आज भाइको जन्मदिन, अब भाइको चर्चा अनि त्यो भाइको दिदी भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ?
एकदमै खुसी, म पनि खुसी, मेरो परिवार पनि खुसी। अब भाइको कला देखेर जति पनि लोकसङ्गीत प्रेमीहरू हुनुहुन्छ सबैले एकदमै राम्रो आशीर्वाद दिइरहनु भएको छ मेरो भाइलाई र भाइको प्रगति अझै उन्नति प्रगति हुँदै जाओस् आगामी दिनमा। म अझै धेरै नै सफलता पाएको हेर्न चाहन्छु भाइलाई।
ओके, ठिक छ, सुमनजीतर्फ लागौँ। के छ सुमनजी, पछिल्लो समय आफ्नो व्यस्तता के कसरी चलिरहेको छ?
पछिल्लो समय व्यस्त व्यस्त नै छु। अब पछि मैले गाएको गीतहरूलाई धेरैले मन पराइदिनु भएको छ, एकपछि अर्को एकपछि अर्को गरेर। मैले आफूले पनि आफ्नो सुमन परियार अफिसियल युट्युब च्यानल नामक युट्युबबाट मेरा पनि केही प्रस्तुतिहरू म त्यो च्यानलबाट पनि मैले प्रस्तुत गरिरहेको छु, सबैले मन पराइदिनु भएको छ। जे सबैको मायाले गर्दा नै होला, अलिअलि व्यस्त व्यस्त नै छु भनौँ।
तपाईँले त पछिल्लो समय त दोहोरी गाएर पनि धेरै दर्शकहरूलाई रुवाउनु भएको छ होइन? धेरै दर्शकहरू रोएको हामीले प्रतिक्रिया हेरेका थियौँ कि उहाँको दोहोरी सुनेर हामी रोइयो, उहाँको दोहोरी सुनेर भावुक भयो भनेर धेरैले कमेन्ट गर्नुभएको थियो।
जे होस् पछिल्लो समय मैले गाएको केही गीतहरूमा कमेन्टहरू पनि त्यो खालको आइरहेको मैले देखिरहेको छु, किनभने सुमनजी यस्तो अलि मन सम्हाल्न नसक्ने गीतहरू नगाइदिनुहोस् भनेर कतिले त मलाई कमेन्ट पनि गर्नुभएको छ कि तपाईँ गीत सुनेर मलाई मर्न मन लाग्यो, म के गरौँ, त्यस्तो टाइपको कमेन्टहरू मलाई धेरै आइरहेको छ। कहिलेकाहीँ खुसी पनि लाग्छ एक प्रकारले, फेरि कतै केही घटना हुने हो कि भन्ने डर पनि लाग्छ होइन। जे होस् सँगै बसेर गीत गाउँदाखेरि जो मसँग गाइरहनु भएको छ नि उहाँहरू पनि धेरैजना नै जे होस् मसँग बसेर गाउँदाखेरि गाउँदा गाउँदै रुनु भएको छ। सायद केही कुराहरूले छोएर होला होइन, त्यो मैले आफूले भन्दा पनि अरूले मूल्याङ्कन गर्ने कुरा हुन त अब त्यही कुरालाई चाहिँ श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ होइन, मेरो कलालाई त्यही ठुलो कुरा हो।
पछिल्लो समय नेपाली लोकदोहोरी होइन अत्यन्तै लोकप्रिय बनेको छ। अझ विशेष भन्यो भने त लाइभ दोहोरी त धेरै दर्शक श्रोताले सुन्ने भइसक्नु भएको छ। सायद लाइभ दोहोरी सुन्ने कमै हुनुहुन्छ होला पछिल्लो समय ट्रेन्ड। त्यो मध्ये पनि तपाईँ एउटा लोकप्रिय गायक बन्नु भएको छ कि त्यो लाइभ दोहोरी गाउने मध्ये पनि सुमनजीले गाएको दोहोरी आएन भने त हामीलाई सुन्नै झ्याउ लाग्छ, अथवा रेकर्डिङ स्टुडियोहरू होस् अथवा लाइभ दोहोरी चलाउने व्यक्तिहरू होस् अथवा संस्थाहरू होस्, सुमनजी आउनु भएन भने त चल्दैन अथवा सुमनजी हुनु भएन भने चाहिँ हाम्रो लाइभ बने जस्तो बन्दैन भनेर धेरैले कुरा पनि गरिरहनु भएको छ क्या, त्यही भएर सोध्न खोजेको।
यस्तो हो, अब मैले चाहिँ अब अफिसियली गीतहरू त गरेको त धेरै नै भयो। मैले अडियोको जमानादेखि नै काम गरेको होइन, अडियोदेखि लिएर भिसिडी हुँदै अब हुन्छ नि यो मेमोरी पेनड्राइभ हुँदैसम्म अहिले युट्युबसम्म आउँदाखेरि मेरो लाइभ दोहोरीको यात्रा भनेको एकदमै छोटो हो होइन। मैले पहिला अफिसियल गीतहरू धेरै नै गाएँ, 200-300 अफिसियल गीतहरू गाएँ, भिडियोहरू पनि गरेँ लगभग 200-300। मलाई त्यो होइन कि मैले लाइभ दोहोरीलाई चाहिँ त्यो गाउँदिनँ भनेर हिँडेको होइन, तर मैले लाइभ दोहोरीतिर त्यति हिँडिरहेको थिएन। जब यो तेस्रो लकडाउन पछि चाहिँ मैले जुन अलि पछिल्लो समय फेरि लाइभ दोहोरी कस्तो भयो भने अलिक एकदमै व्यवस्थित रूपमा पनि आयो होइन। जस्तो रेकर्डिङको कुराहरू भयो, भिडियो कुराहरू, पहिला के हुन्थ्यो भने एउटा नर्मल खुल्ला चौरमा गयो, त्यसको कुनै क्वालिटीहरू पनि हुन्थेन होइन। त्यतिखेरदेखि उहाँहरूले ध्यान दिनुभएको थियो। हामीभन्दा धेरै अग्रज कलाकारहरूले चाहिँ लाइभ दोहोरीलाई जोगाउँदै जोगाउँदै यहाँसम्म ल्याइदिनु भएको। म त धेरै पछाडिमा एकदम सिक्दैछु जस्तो लाग्छ मलाई, भर्खर म एकदम बच्चा नै, आलो काँचो नै हो। वास्तवमा भन्ने हो भने मैले लाइभ दोहोरीलाई टाइम दिएको भनेको 3-4 महिना जति भयो क्या। यो छोटो समयमा सबैको यति धेरै माया पाउँदाखेरि चाहिँ अब खुसी त लाग्छ। लाइभ दोहोरीले एकदमै फड्को मारेको छ, यो विषयमा पनि एकदमै खुसी छु होइन। अहिले पछिल्लो समय तपाईँहरू हेर्नुहुन्छ भने अफिसियली गीतहरूभन्दा लाइभ दोहोरीको गाएको भ्युजहरू पनि बढी गइरहेको छ। युट्युबभरि जता हेऱ्यो त्यो लाइभ दोहोरीहरूले छाइरहेको छ। मान्छेहरू के हुन्छ भने दिनभरि बसिरहेको हुन्छन्, तनावमा बसिरहेका मान्छेहरू, एउटा रोगले ग्रस्त भएका मान्छेहरू पनि त्यो बेडमा बसेर लाइभ दोहोरी हेरेर चाहिँ होइन आफ्नो कति रोगहरू कम भएका त्यस्ता घटनाहरू पनि आएका छन्। धेरै ठाउँबाट मलाई फोन पनि आउँछ, म चाहिँ यस्तै बिरामी भएर बसेको मान्छे तपाईँको दोहोरी हेर्दा हेर्दै हाँस्दा हाँस्दै केही सन्चो भएको महसुस गरेको छु भनेर कतिले फोन गर्नुहुन्छ। सायद लाइभ दोहोरीले फड्को मारेको भनेको यही होला जस्तो लाग्छ। जे होस् हाम्रो नेपाल भनेको अझै पनि 75% भनेको ग्रामीण भेग नै हो होइन। हाम्रो गाउँतिर चल्ने भनेको लगभग लोकदोहोरी नै चल्छन्। हाम्रो पश्चिमतिर झन् एउटा लोकदोहोरीको उर्वर भूमि नै भयो, जस्तो लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, बागलुङ, पर्वत हुन्छ नि, यतातिर भनेको तनहुँ, लमजुङ यता सबैतिर चल्ने भनेको लोकगीत सङ्गीत नै हो। अहिले चाहिँ पश्चिममा मात्रै होइन, लोकदोहोरीले चाहिँ अहिले पूर्वतिर पनि धेरैले लोकदोहोरी सुन्न थाल्नु भएको छ। यो भनेको लोकदोहोरीले एउटा फड्को मारेको हो भन्न चाहन्छु म पनि होइन। पछिल्लो समय लोकदोहोरी विकसित भएर आएको छ, सबैले सुन्न लायक भएर आएको छ, त्यो ठुलो कुरा हो। यो माहौलमा मैले पनि चाहिँ सबैसँग हातेमालो गरेर अगाडि बढ्ने एउटा हुन्छ नि त्यो सामर्थ्य राखेको छु, अगाडि बढिरहेको छु। जे होस् यो लोकदोहोरीले फड्को मार्दाखेरि चाहिँ म सबैभन्दा धेरै खुसी चाहिँ म छु।
तपाईँ सफल पनि त हुनुभएको छ नि, तपाईँको अभाव खड्किरहन्छ क्या लाइभ दोहोरीमा। धेरैजनाले भन्नुहुन्छ सुमन हुनु भएन भने त लाइभ दोहोरी चल्दै चल्दैन भनेर पनि धेरैजनाले बहस गरिरहनु भएको थियो क्या, त्यही भएर सोध्न खोजेको।
धेरैले त्यो भन्नु त हुन्छ, किनभने मैले भने म त एकदमै बच्चा हो होइन। म हामीभन्दा धेरै हाम्रो अग्रजहरूले चाहिँ लाइभ दोहोरीलाई जोगाउँदै जोगाउँदै यहाँसम्म ल्याइदिनु भएको हो नि त। म त उहाँहरूले खनेको बाटोमा पछ्याउँदैछु। भोलि हामी पछि पनि अरू आउनुहुन्छ, हामीले पनि यसलाई केही व्यवस्थित बनाइदियो भने हामी पछि आउनेहरूले पनि यो भनेको गीत सङ्गीत भनेको कस्तो भने एउटा पुस्ता हस्तान्तरण जस्तै हो क्या। जस्तो हामीभन्दा पहिलाको अग्रजहरूले चाहिँ यहाँसम्म ल्याइदिनु भएको थियो, अहिले हामीले चाहिँ लिड गरिरहेको छौँ, भोलि हामीभन्दा फेरि पछि आउनेहरूलाई हामीले जिम्मा लाउने हो होइन।
अहिलेको ट्रेन्डमा जो सबैको समग्रमा धेरै कलाकार हुनुहुन्छ, धेरै कलाकार मध्येको मलाई पनि सबैले चाहिँ सुमन परियार चाहिँ लाइभ दोहोरीको लागि योग्य छ है भन्ने एउटा चाहिँ भनिदिनु भएको छ। म त्यही हो मेरो कमाइ, म त्यो कुरामा खुसी छु।
ओके, ठिक छ। आज चाहिँ हामी विशेष जन्मदिन विशेषमा पनि छौँ र आमा पनि सँगै हुनुहुन्छ। धेरै दर्शक श्रोतालाई थाहा नहुन सक्छ सुमनजीको बाल्यकाल कस्तो भयो, त बच्चापनमा के गर्नुहुन्थ्यो, गीत सङ्गीतमा कसरी लाग्नु भनेर धेरैजनालाई नथाहा पनि हुनसक्छ। त्यही भएर आज हामी बाल्यकालको बारेमा थोरै कुराकानी गरौँ न। आमाबाटै सुरु गरौँ है। सुमन बच्चामा कस्तो हुनुहुन्थ्यो?
अरू के भन्नु नै आउँदैन नि त।
भन्नु न यस्तो थियो अब
ज्ञानी थियो, गीत गाउँथ्यो
सानो सानो
ए
कि जस्तो
सानैदेखि।
सानोमा
त्यस्तै भनिदिनु र।
हजुर,
सुमन मेरो बाबु एकदम ज्ञानी थियो। गाउँमा नि यस्तो राम्रो सबैले साथीभाइ सबै राम्रो मान्थ्यो उसलाई है। नजातिको कहिले पनि भएन। अनि आएर ठाउँमा पनि ऊ नजाति भएको छैन, ऊ एकदम राम्रो छ। म एकदम खुसी छु।
तपाईँहरूले सानो हुँदाखेरि के सुमनलाई के बनाउने लक्ष्य बनाउनु भएको थियो? छोरालाई ठुलो भएपछि डाक्टर बनाउने कि पाइलट बनाउने कि इन्जिनियर बनाउने कि अथवा हुन्छ नि त बुवा आमाको एउटा सोच, तपाईँहरूको चाहिँ के सोच थियो पहिला?
सोच त हाम्रो त सकेसम्म त पाइलटै बनाउने सोच थियो नि, अब भनेर भएन। बाबुलाई यसमै मन गयो, यसमै ध्यान गयो, उसलाई यसमै राम्रो भयो, उसको लय यही भयो। अनि अब हामी अब त्यसमै खुसी छ।
र सानैदेखि गीत गाउनुहुन्थ्यो?
होइन, सुरु सुरुमा भन्नुहुन्थ्यो मम्मीहरूले, हुन्छ नि त अब गाउँतिर कस्तो हुन्छ भने लाउरे भइदिए हुन्थ्यो होइन, अब सँगैकै साथीहरू कति परदेश विदेश जाने, फलानाको छोरी चाहिँ विदेशबाट आएर है गाउँमा भन्ने हरेक थियो।
आर्मी पनि बनाउनु खोज्यो नमानेको।
त्यतिखेर हामी भर्खरै लोकदोहोरी क्षेत्रमा फड्को मार्दै थियौँ, कसैले चिन्ने भन्ने कुरै भएन, भर्खर माइक समाउँदै थियौँ होइन। त्यो बेला आफ्नो छोरा पनि विदेश गएर आइदिए हुन्थ्यो, लाउरे भएर छुट्टी आइदिए हुन्थ्यो भने जसको पनि बाबाआमालाई हुन्छ क्या त्यो होइन। पछिल्लो समय अनि जस्तो मैले यो क्षेत्रमा चाहिँ दुःख गर्दै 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 गएँ, अहिले केही अब गाउँमा बस्दाखेरि पनि त वरपर गर्ने छिमेकीहरूले ल तपाईँको छोराको गीत आएछ है, छोरीको गीत आएछ है भनेर चाहिँ एउटा चाहिँ रेस्पोन्स दिँदाखेरि आमाहरूलाई खुसी भनेको त्यही हो। अहिले बुझ्नुहुन्छ, त्यतिखेर चाहिँ भन्नुहुन्थ्यो मेरो छोरा पनि विदेश गइदिए हुन्थ्यो, लाउरे भइदिए हुन्थ्यो होइन। तर सन्तुष्टि सबैभन्दा ठुलो कुरा हो भन्नुहुन्छ क्या अहिले मम्मीले होइन। छोराछोरीको खुसीभन्दा ठुलो त केही पनि हुँदैन नि त। आज हामी खुसी छौँ, अब हामी खुसी देखेरै मम्मी खुसी हुने हो। मम्मीलाई पनि एउटा धेरै थोरै भए पनि मम्मीको ओठमा मुस्कान दिन सकेको छु जस्तो लाग्छ होइन।
सायद लाउरे भए यतिजनाले चिन्थेन होला नि त, गायक हुनुभएको छ, धेरैजनाले चिन्नु भएको छ नि त, त्यही उपलब्धि नै त्यही हो।
हजुर, भविष्य के पो हुन्थ्यो नि, लाउरे भएको भए के हुन्थ्यो के हुन्थ्यो होइन र।
मैले
अहिले त सबैले चिनेछन्, ऊ राष्ट्रिय कलाकार भएको छ। मलाई त्यति खुसी छ, मलाई धन्यवाद छ उसलाई।
होइन यस्तो हुन्छ नि त फेरि, जस्तो सबैको छोरा चाहिँ डक्टर बन्ने लक्ष्य भयो भने सबै डक्टर भयो भने बिरामीको हुने भन्ने कुरा हुन्छ, कलाकारको भन्ने त होइन। सबै क्षेत्रमा चाहिँ मान्छे हुनु पऱ्यो नि त, सबैजना सबै ठाउँमा दक्ष हुँदैन नि त। जस्तो मलाई चाहिँ कलाकार बन्ने मेरो लक्ष्य छ, मेरो दिमागै मनै त्यही छ भने मलाई जबरजस्ती चाहिँ डक्टर पढाएर त मैले पढ्दिनँ नि त, किन मनदेखि हुनुपर्छ के मेरो योग्यता के हो, मैले के गर्न सक्छु, मेरो रुचि के हो भन्ने कुरा हुन्छ के। जसले पनि आफूलाई रुचि भएको विषयमा चाहिँ अध्ययन गर्यो भने, के गर्न चासो राख्यो भने त्यसमा सफल हुने हो कि। जस्तो मेरो दिदीलाई चाहिँ मैले जबरजस्ती अब दिदीले नाच्नु जान्नु तपाईँ चाहिँ राम्री हुन्छ मोडल बन्नुहोस् जबरजस्ती भनेर त हुँदैन नि त। दिदीले गाउने योग्यता छ, दिदीको क्षमता त्यो छ, र पो दिदी अगाडि हुनुहुन्छ। त्यही भएर पहिला भन्नुहुन्थ्यो त्यो कुरा मैले प्रसङ्ग जोडिहालेँ मम्मीको होइन थोरै। त्यो जसको बुवा मम्मीलाई पनि हुन्छ होला सायद, धेरै कलाकारलाई सोध्नुहोस् एकचोटि यो कुरा गर्छन् होला जस्तो मलाई लाग्छ।
सायद धेरै कलाकारहरूको हामीले कुराकानी गर्दाखेरि उहाँहरूको बुवा आमाको चाहिँ एउटा लक्ष्य चाहिँ फरक हुने, तर आफ्नो लक्ष्य चाहिँ अलिक फरक हुने क्या, नमिल्ने, त्यस्तो हामीले धेरै पाछौँ।
मैले सुनेको छु हामीभन्दा अग्रज अब दाईहरू हो।
तपाईँ बच्चैदेखि गीत गाउनुहुन्थ्यो सानै उमेरदेखि?
जे होस्, म गाउँमा हाम्रो गोर्खातिर भनेको अलिकति रोदी बस्ने चलन पनि छ होइन। जस्तो अब त्यतातिर रोदी बस्दाखेरि म सानैदेखि हामीभन्दा बुवाहरूले अङ्कलहरूले गीत गाउँदाखेरि पनि कट्टु लाएर चप्पल लाएर चाहिँ लुकी लुकी चाहिँ होइन रोदी बसेको हेर्न जाने, गीत अरूले गाएको सुन्न जाने, आफू पनि गुनगुनाउने। अलि ठुलो भइसकेपछि मैले पनि आफूले गाउन थालेँ। लगभग लगभग मैले 12-13 वर्षको उमेरमा पनि होइन गाउँमा 2 दिनसम्म चाहिँ रोदी बसेर पैसै पैसाको माला लगाएको थियो क्या।
13 वर्षबाट गीत गाएको।
सायद अहिलेको अवस्थामा हुन्थ्यो भने सायद हुन्छ नि गाउँमा टिपेर लिएर आउँथ्यो होला क्या। जुन भाइरल भन्ने सिस्टम छ नि त, एउटा सुर्नतालमा गाउने मान्छेहरू एउटा के कस्तो कस्तो मान्छेहरूलाई पनि उठाएर चाहिँ एउटा मिडियाले कहाँ पुऱ्याइदिइरहेको थियो, त्यस्तो अवस्था हुन्थ्यो भने म त्यतिखेरै भाइरल हुन्थ्यो होला क्या। किन म सानैदेखि मेरो गीत सङ्गीतमा रुचि हो। मेरो स्कुलमा पनि के थियो भने सुमनको अगाडि चाहिँ गायक सुमन थियो कि। जस्तो स्कुल गयो अब सरहरूले चाहिँ कहिलेकाहीँ होमवर्क नगर्दाखेरि मेरो चाहिँ सजाय भनेको गीत गाउने हुन्थ्यो कि, अगाडि गएर गीत गाउने। त्यही भएर सानैदेखि मेरो गीत सङ्गीतमा चाहिँ रुचि चाहिँ थियो।
तपाईँ विद्यालयको गायन प्रतियोगिता हो अथवा लोकगीत प्रतियोगिता हो, त्यसमा सहभागी हुनुहुन्थ्यो पहिलेदेखि?
त्यो विषयमा सबैभन्दा स्कुलमा पहिला नाम आउने भनेको मेरै हुन्थ्यो कि।
हाँसले झऱ्यो नि त।
ठिक छ।
तपाईँको विगत बहुत रमाइलो रहेछ गीत सङ्गीतप्रतिको माया। अनि दिदी के छ भाइको के थियो बिहान बच्चापनको बानी व्यवहार कस्तो थियो?
मैले भन्नै पर्दैन, भाइ अहिले पनि ज्ञानी, पहिले पनि ज्ञानी। अहिलेसम्म हामीले भाइलाई तको वचन लाउनु परेको छैन, सायद ऊ ज्ञानी भएर नै होला। र सबै हामीलाई त त्यतिकै प्यारो छँदैछ भाइ। सुन्नेमा आउँछ नि त, ए तिम्रो भाइ कति यस्तो छ है, उस्तो छ, कति राम्रो व्यवहारको छ भन्दा त्यो नै गर्व लाग्छ।
भाइको स्वर पनि मनपर्छ तपाईँलाई?
एकदमै।
भाइले गीत गाएको मध्ये सबभन्दा बढी मनपर्ने गीत चाहिँ कुन हो तपाईँलाई?
भाइको थुप्रै गीत छ, मलाई सबै मनपर्छ।
तैपनि आज रोज्नु पर्यो भने, एउटा रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ तपाईँ?
रानी हजुर एकदमै मनपर्छ भाइको गीत। अनि त्यसपछि अस्ति यो लाइभ दोहोरी अस्मिता डल्लाकोटीसँग गाएको दोहोरी हेरेर चाहिँ म एकदमै रोएँ, हेर्नै सकिनँ, आधै हेरेको थिएँ, रोएँ। अनि त्यत्तिकै त्यो गीत मैले पुरा हेरेको पनि छैन।
किन त पुरा हेर्न सक्नु भएन? भावुक हुनुभयो आफै?
सकिनँ, भावुक भएँ एकदमै, खुसी पनि भयो, खुसीको आँसु पनि खस्यो। त्यही माथि अब भाइले यति धेरै दर्शकहरूको माया पाउँदा खुसीको दुःखको दुवै आँसु खस्यो मलाई।
ठिक छ, रानी हजुर एक टुक्का सुनाउन न, तपाईँले गाउँदा कस्तो सुनिँदैछ आज?
हुन्छ, यो गीतको सबै युनिटलाई पनि यहीँदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आज चाहिँ विशेष जन्मदिन भएको कारणले जन्मदिनको भाइलाई केही शुभकामना दिँदैछु म गीतबाटै। हे सधैँ आशिष बाबु हजुर दिइरहन्छु म तिमीलाई, जन्मदिनको बाबु हजुर शुभकामना छ तिमीलाई, देउला चिनो औँठी तोलाको माया भर छैन बाबु हजुर मर्ने चोलाको, दिइरहन्छु म तिमीलाई जन्मदिनको बाबु हजुर शुभकामना छ तिमीलाई, देउला चिनो औँठी तोलाको लामाया भर छैन बाबु हजुर मर्ने चोलाको, ए लामाया भर छैन बाबु हजुर मर्ने चोलाको।
कति मिठो आवाज छ क्या तपाईँको।
धन्यवाद।
गीतबाटै जन्मदिनको शुभकामना दिनुभयो।
हजुर।
अब सुमनजीतर्फ लागौँ। दिदीले त धेरै गीत गाउनु भएको छ, धेरै लोकप्रिय पनि छन्, तर तपाईँले दिदीले गाएको एउटा गीत रोज्नु पर्यो भने चाहिँ कुन गीत रोज्नुहुन्छ आज?
दिदीले धेरै गीत गाउनु भएको छ, त्यो मध्येको मलाई चाहिँ मनपर्ने गीत एकदमै मेलोडी पनि उत्तिकै मिठो, अनि त्यो मेलोडीलाई न्याय गरेर गाउनु भएको छ दिदीले, त्यो आवाज पनि एकदमै सुट गरेको छ त्यो गीतमा। के अरे
रुन्छु धर्केर
रुन्छु धर्केर, मलाई एकदमै मनपर्छ दिदीले गाउनुभएको त्यो गीत।
मौसम दाई
आज सुनाउन तपाईँको आवाजबाट गाउँदाखेरि कस्तो सुनिन्छ होला गीत?
भाइले गाउनुभन्दा पहिले यो गीतको सर्जक मेरो अत्यन्तै आदरणीय दाजु अहिले रोजगारको सिलसिलामा मलेसियामा हुनुहुन्छ, आदरणीय चर्चित सङ्गीतकार ओम छिनाल दाजुलाई यहीँदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अनि यो गीतमा आवाज चर्चित लोक तथा दोहोरी गायक मौसम गुरुङ दाईलाई पनि यहीँदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अनि यो गीतको निर्माता सावित्री सानु बहिनीलाई पनि अनि सबै हाम्रो रुन्छु धर्केर टिमलाई सम्झन चाहन्छु म यहीँबाट।
ठिक छ, सबै युनिटलाई सम्झिँदै हामी एक टुक्का सुनौँ आज सुमनजीको आवाजबाट गीत।
आमाको काख छोडेर आएको छु परदेशमा, चर्को घाम खाएको छु रुन्छु धर्केर, ए मेरो सानोले बस पर्खेर, छोडेर आएको छु परदेशमा, चर्को घाम खाएको छु रुन्छु धर्केर, ओइ मेरो सानोले बस पर्खेर, ओइ मेरो सानोले बस पर्खेर।
आहा, ओइ मेरो सानोले बस्छ पर्खेर, कति मिठो आवाज छ क्या सुमनजीको।
यो चाहिँ कस्तो
यही मिठो आवाजले गर्दा पनि धेरै फ्यानहरू हुनुहुन्छ कि तपाईँको पछिल्लो समय।
सायद मन पराइदिनु भएको छ, त्यही ठुलो कुरा हो। जस्तो यो गीतले मलाई किन छोयो भन्दा हामी नेपालीहरूको यो त पीडा पनि हो क्या। जस्तो धेरै युवाहरू अहिले खाडीमा छन् होइन, पढ्यो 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 एउटा सर्टिफिकेट लियो, लास्टमा गर्ने के, विदेश जाने, बाबुआमाले भन्ने के, पढ्यो पढ्यो लास्टमा चाहिँ छोरा कहाँ जा, विदेश जा होइन। त्यही भएर पनि यो नेपालको चाहिँ रोग नै हो सायद। अब देशको स्थिति पनि त्यस्तै छ, छिटै देशको हालत पनि सुध्रियोस्, युवाहरू चाहिँ देश छोडेर परदेश जान नपरोस् होइन। अहिले तपाईँ जानुहोस् एयरपोर्टमा दैनिकी बाकसमा लास आउने गर्छ होइन, यो रहर होइन बाध्यता हो नि त। सायद केही गर्छु भनेर गएका युवाहरूको युवतीहरूको धेरै कैयौँ जसो लास आइरहेको छ, किनभने हामी नेपालीहरूको विडम्बना हो कि। मलाई लाग्छ नेपालीहरू पनि सक्षम हुनुपर्छ, अनि ताकि विदेश भनेको जस्तो विदेशीहरू नेपाल घुम्न आउँछ भने नेपालीहरू पनि विदेश घुम्न जाने वातावरण बनोस् छिटै। यस्तो स्वर्ग जस्तो देश छ, तर यति सानो देश, यति सुन्दर देश, हरेक कुराले भरिपूर्ण देश, कहिले पनि उँभो लाग्दैन। चुनाव पनि नजिकै आइरहेको छ, नेताहरूलाई मेरो सुझाव पनि छ होइन, जनताहरूलाई पनि सबैलाई सुझाव छ कि हामीले राम्रो मान्छे छानौँ, राम्रो मान्छेलाई भोट दिउँ कि ताकि जसले देशको लागि सोचोस्, आफ्नो ठाउँको लागि सोचोस्, म त्यो चाहन्छु। त्यही भएर यो परदेशीको कथा हो, त्यो कारणले पनि यो मलाई छुन्छ होइन यो गीतले, अनि मलाई एकदमै मनपर्छ। अनि यो गीतलाई अत्यन्तै न्याय दिएर गाउनु मेरो आदरणीय दाइ गोर्खाली दाइ नै हुनुहुन्छ, मौसम गुरुङ दाइलाई पनि सम्मान। अनि यस गीतको सर्जक हाम्रो ओम छिनाल दाजु हुनुहुन्छ, यहाँलाई पनि सम्झिन चाहन्छु। सबैलाई सम्मान छ यति मिठो गीत सिर्जना गर्नुभएकोमा।
हाम्रो यथार्थ कहानी पनि छ क्या वास्तवमा होइन, नेपाली समाजको यथार्थ कहानी पनि छ।
एकदमै
सुमनजीलाई अब एउटा प्रश्न, पहिलाको सुमन परियार र अहिलेको सुमन परियारमा तपाईँले कति फरक पाउनु भएको छ?
यस्तो हो, म पहिला पनि मै हो, अहिले पनि मै हो, ममा मैले केही पनि फरक छैन होइन। जस्तो जस्तो
तपाईँको चर्चा परिचर्चा पहिलाको र अहिलेको तुलनामा फरक होला नि त।
एकदमै होइन यस्तो हो, मैले भने नि जस्तो मलाई चाहिँ म केही पनि भिन्न पाउँदिनँ होइन। जस्तो मलाई चाहिँ अब हुन्छ नि, मैले यो क्षेत्रमा रहिराख्दाखेरि गीत गाइराख्दाखेरि पहिला नर्मल एउटा सुमन परियार भनेर चिन्नुहुन्थ्यो, अहिले एउटा कलाकार सुमन परियार भनेर चिन्नुहुन्छ। त्यही हो मेरो परिचय भनेको। सुमनको अगाडि कलाकार थपिएको छ, मेरो कमाइ त्यही हो।
सुमन नाम सबैको जिब्रोमा पनि झुन्डिएको छ पछिल्लो समय त, अझ तपाईँको कमाइ यो पनि थपिएको छ कि लोकप्रियता छुट्टै थपिएको छ।
एकदमै एकदम एकदम मेरो एकदम लास्टमा मलाई के लाग्छ भने लास्टमा मान्छेले कमाउने भनेको मलामी मात्रै हो होइन। जसले पनि आफ्नो तर्फबाट चाहिँ हुन्छ नि आफ्नो जिन्दगी बनाउन सङ्घर्ष सबैले गरिरहेको हुन्छ। एउटा कुरा यो हो कि हामी चाहिँ एउटा मिडिया क्षेत्रमा भएको हुनाले हामीले गरेको काम सबैले देख्न पाउनु भएको छ, त्यही भएर सबैको माया पाइएको छ। अब सबैभन्दा यो मैले पनि दुई चारजना मलामी कमाएको छु भन्ने लाग्छ, त्यही ठुलो कुरा हो।
ओके ठिक छ। आज आमा पनि सँगै हुनुहुन्छ, आमा पनि गीत गाउनुहुन्छ है?
नगाउने बाबु, म त गाउँदिनँ,
एक टुक्का गाइदिनु न, सबैले हेर्छ गाउनुहुन्छ।
पहिला पहिला गाउनुहुन्थ्यो, ठाडो भाका मिठो गाउनुहुन्छ भनेर धेरैले सुनिरहनु भएको छ।
मेरो स्वरै छैन।
त्यो अस्ति दिदीलाई सुनाउनु भयो गीत त्यो एउटा टुक्का।
मम्मीले चाहिँ एकदमै मिठो गाउनुहुन्थ्यो पहिला, अहिले चाहिँ अब उमेर पनि अलि ढल्केको कारणले आवाजले साथ दिँदैन।
पहिला गाउँथेँ, अहिले म मेरो उमेर पनि गइसक्यो।
थोरै गाउन कस्तो सुनिँदो रहेछ, आज धेरैले हेर्नुहुन्छ सुमन परियार अथवा रेजिना परियारको आमाले पनि यस्तो मिठो गीत गाउनुहुँदो रहेछ, उहाँहरू यहाँबाट प्रेरित हुनुभएको रहेछ भन्नुहुन्छ नि धेरैजनाले। त्यही भएर आमाको थोरै जस्तो सुनिन्छ त्यस्तै गाउँ आज आमा।
जस्तो हाम्रो गोर्खा लमजुङतिर चाहिँ होइन अब ठाडो भाका भन्ने छ क्या होइन, जस्तो त्यो ठाडो भाका एकदमै चल्छ क्या। जस्तो
गाउनु त्यो
स्वर आउँदैन,
हामीले त्यो गीतलाई त्यसमा यति
हुन्छ नआत्तिकन गाउनु,
स्वर आउँदैन,
मेलोडी हुन्छ कि होइन, त्यो हामीले न्याय दिएर गाउन सक्दैनौँ क्या होइन।
यस्तो घाँटी त यस्तो भइरहेको,
उहाँहरूले चाहिँ त्यो गीतलाई चाहिँ जुन मम्मीले गाउनुहुन्छ, जस्तो दिदीले सुन्नुभयो अरे मेरो अगाडि गाउनु भएको छैन, आज मलाई पनि सुन्न मन लागेको छ मैले गाउनु भएको ठाडो भएको एक टुक्का मम्मीले गाउनुहुन्छ, आज म पनि सुन्न मन छ।
स्वरै आउँदैन,
आवाजले साथ त दिँदैन, मिलाएर
स्वर आउँदैन।
तपाईँ थाहा छ उहाँ उमेर पनि धेरै भइसक्नु भएको छ, आवाज पनि त्यति आउँदैन, तैपनि एक टुक्का सुनाउनु कस्तो सुनिँदो रहेछ, दिदीहरूले छोपिदिनुहुन्छ।
सुनिदिनु होला।
एक फेर
आ बाबै नाजुको बितारी बारी फुलै फुल्यो मिलो, खोइ स्वरा फुल्यो मिलो, मिलो फुल्यो मिलो। रुमाली नयाँ के भनौँ र माया, माथि फुल्यो ल्याउमा सुकीको छेउमा, फलीमै ताउँदा सुकीको छेउमा यो र दुखी आउँदा, तर गाडी सिम्रो सोखी माया तिम्रो मना भोगिँदा मिलो, भोगिँदा मिलो।
धमिलो बोकी धमिलो। यति
आहा,
कति मिठो आवाज छ क्या आमाले, तैपनि बुढेसकालमा भयो, तर यो उमेरमा कस्तो गीत गाउनुहुन्थ्यो होला दिदी जस्तो उमेर भएको भयो अथवा
एकदमै दोहोरी मम्मीको सुन्यौँ भने हामी केही पनि होइन जस्तो लाग्छ, त्यस्तो दोहोरी गाउनुहुन्छ टुक्का
गीत त मैले गाउँथेँ तर अब
त्यो त दिदीसँग चाहिँ कहिलेकाहीँ बसेर अब म त मम्मीसँग भनेको काठमाडौँ आउनुभयो भने भेट्ने भनेको 1 घन्टा 1.5 घन्टा हो कि म कता कता दौडिरहेको हुन्छु।
मम्मीको, असाध्यै मन छुने टुक्काहरू गाउनुहुन्छ।
त्यो दिदीसँग बस्दाखेरि त्यो आमा छोरीको कुरा मिल्छ नि त, अनि दिदीसँग चाहिँ गुनगुनाउनु हुँदो रहेछ। मैले अहिलेसम्म सुनेको थिइनँ, फर्स्ट टाइम सुन्दैछु मम्मीले गाउनु भएको।
यति सुन्नुहुन्छ कि गीत,
सायद अब हामीले दोहोरी अहिले गाइराख्दा सबैले हामीले गाएको गीतहरूलाई मन पराइराख्दाखेरि एउटा वंशाणु भन्ने चिज हुँदो, सायद मम्मीमा त्यो गुण रहेछ र त्यो गुण हामीमा सरेको होला जस्तो मलाई लाग्यो है अहिले चाहिँ मम्मीको आवाज सुन्दाखेरि।
सबैले त्यसै भन्छ।
मम्मी पनि त्यतिकै मिठो गाउनुहुन्छ, बुवा पनि त्यस्तै गाउनुहुन्छ, नाच्न सिपालु। अनि मेरो फुपू हुनुहुन्छ सीता परियार दिदी, असाध्यै यति बेलाको जमाना हुन्थ्यो भने दिदीको आवाजले ठाउँ पाउँथ्यो होला। अब त्यति बेला मिडियाको जमाना थिएन। दिदीको आवाज अहिले पनि हाम्रोभन्दा पनि राम्रो आवाज छ। दिदीलाई पनि धेरै सम्झन चाहन्छु। दिदीले नै देखाउनु भएको बाटोमा भाइ अनि म हिँडिरहेको छु। दिदीलाई सम्मान व्यक्त गर्न चाहन्छु। अनि विशेष चाहिँ आमाको वंशाणु गुण हामीलाई सरेको रहेछ भन्ने थाहा भयो आजको गीतबाट।
तपाईँहरूको परिवार पुरै सङ्गीतमय छ है सबैजना।
हजुर,
र आज धेरै दर्शक श्रोताहरूले सायद सुमनजी र रेजिनाजीको दोहोरी पनि सुन्नु भएको छैन होला, धेरै समय भयो हुनसक्छ नि त। आज हामी सँगै छौँ दुवैजना, अनि सँगै आमा पनि हुनुहुन्छ। आज दुई दिदी भाइको दोहोरी सुनौँ न आज हामी।
हामी दोहोरी गाउँछौँ। जस्तो पछिल्लो समयमा चाहिँ भाइलाई मलाई एउटै स्टेजमा दर्शकहरूले धेरैले एउटै प्रश्न गरिरहनु भएको हुन्छ कि रेजिना परियारको भाइ सुमन परियार हो त भन्ने प्रश्न धेरैले गर्नुहुन्छ। अनि भाइलाई पनि त्यस्तै कमेन्ट आइरहेको हुन्छ कि सुमन परियारको दिदी रेजिना परियार हो र भन्नुहुन्छ।
रेजिना हो
त्यसैले आज हामी एकदमै प्रष्ट रूपले दिदी भाइ आमाको साथमा छौँ।
बिचमा आमा है।
अब चाहिँ रेजिनाको भाइ सुमन, सुमनको दिदी भनेर सबैले चिन्नुहुनेछ।
ठिकै छ, हामी गीतबाटै सुनौँ आज। दिदी भाइ बिचको गीत त धेरै भयो नआएको, अनि तपाईँहरू सँगै पहिलोचोटि यसरी फ्रेममा पनि आउनु भएको छ त उनीहरूले पनि धेरै दर्शक श्रोताहरूको कौतूहलता पनि लाग्न सक्छ। दिदीभाइको दोहोरी आज सुनौँ है त।
हे दिदीको नि मन पर्छ काम हो, मन पर्छ काम हो, मेरो भगवान भनेकै आमा हो, गोर्खा मन कामना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना।
हे आमा साथमा भाइ पनि साथमा, भाइ पनि साथमा, साह्रै खुसी भएको छ यो आत्मा, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हजुरहरूको आशीर्वाद पाएको छु, आशीर्वाद पाएको छु, त्यसैले पो कलाकार भएको छु, गोर्खा मन कामना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना।
हे हाम्रो घरमा सधैँ चाडपर्व छ, भाइको खुसी देखेर। हाम्रो घरमा सधैँ चाडपर्व छ, सधैँ चाडपर्व छ, तिम्रो दिदी हुनुमा गर्व छ, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे म त मायाको खानीलाई, मायाको खानीलाई धेरै
आशीर्वाद
आशीर्वाद
आशीर्वाद छ बाबु र नानीलाई, गोर्खा मनका माना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, मायालाई हालौँ भने नि ठिक छैन जमाना।
कति राम्रो स्वर त बिग्रियो नि त
कति मिठो आवाज छ क्या आमाको, यतापट्टि छोरा यतापट्टि छोरी अनि बिचमा बसेर गीत गाउँदाखेरि कति रमाइलो भइरहेछ है, धेरै खुसी लाग्छ नि त है।
धेरै खुसी लागेको छ, धेरै खुसी लागेको छ आज मलाई, स्वर्ग आए जस्तै भएको छ मलाई, धेरै खुसी
ओके ल ठिक छ, छोराछोरीको खुसी देख्दाखेरि तपाईँलाई आफैलाई धेरै खुसी हुनुहुन्छ।
धेरै।
सुमनजी के छ पछिल्लो तयारी, अब के छ बजारमा आउने गीतहरू केही छन् हालसालै नयाँ तयारीमा केही छन्?
जस मेरो केही समय अगाडि मेरोभन्दा पनि मालती खरेल बहिनीको गीत रानी हजुर, मेरो सङ्गीत रमेश विजी दाईको शब्दमा रहेको गीत सबैले मन पराइदिनु भएको थियो। अब रानी हजुर 2 रेकर्डको तयारीमा छ, लगभग लगभग रेकर्डिङ काम सकिसकेको छ, त्यो पनि छिटै बजारमा आउँदैछ। त्यो लगायत अन्य अफिसियल गीतहरू पनि मैले 2-4 वटा अफिसियल गीतहरू गरिरहेको छु। र बिचमा मेरो 4-5 वर्ष गीत सङ्गीतमा बिचमा अलिकति ग्याप पनि भयो होइन। अहिले चाहिँ निरन्तर गीत सङ्गीतलाई चाहिँ टाइम दिइरहेको छु, चाहे लाइभ दोहोरी होस् चाहे अफिसियल गीतहरू पनि अब मेरो आउँदैछ, त्यो काम गरिरहेको छु। छिटै नै मेरो नयाँ गीतहरू यहाँहरूले हेर्न पाउनुहुनेछ।
रेजिना दिदी के छ पछिल्लो तपाईँको तयारीहरू, अब आउने गीतहरू के छन्?
मेरो पनि केही गीतहरू बजारमा अहिले बजिरहेको छन्, दर्शकहरूले माया पनि गरिदिरहनु भएको छ। र अब म केही नयाँ कामको थालनीमा पनि छु। अब तिज विशेष आउँदैछ, तिजको कोसेली पस्कने जमर्को गर्दैछु। आशा छ माया गरिदिनु हुनेछ सबैले।
के छ योपालि दिदीभाइको सहकार्य हुन्छ त्यस गीतमा?
त्यसको तयारी पनि हुँदैछ, अब हेरौँ। अब मेरो एकल गीत चाहिँ आउँछ, त्यसको लागि तयारीमा जुटिरहेको छु।
ठिकै छ, तपाईँहरूको गीतहरू आओस्, व्यापक बजार खाओस् है, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ। र विशेष त आज सुमनजीको जन्मदिन विशेष कुराकानीमा तपाईँहरूसँग भेटेर मिठो गफगाफ गर्न पाइयो। यहाँहरूका लागि यो व्यस्त समयको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
एकदमै धन्यवाद हजुरलाई पनि। र आज आमा साथमा हुनुहुन्छ, साथमा बुवा भइदिनु भएको भए झन् कति खुसी हुन्थ्यो होला। बुवालाई धेरै सम्झिरहेछौँ हामीले यहाँबाट। र आज अब यति राम्रो इन्टरभ्यू लिइदिनु भयो हाम्रो परिवारको खुसी त त्यति नै छँदैछ। भाइलाई फेरि पनि जन्मदिनको धेरै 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 शुभकामना, आशीर्वाद, माया मेरो तर्फबाट यही भन्न चाहन्छु। अनि र यसै गरी माइक्रो संसार अनि कान्तिपुर पार्टी हेरेर बसिरहनुहुने लोकसङ्गीत प्रेमी भगवान रूपी दर्शकहरूमा फेरि पनि साङ्गीतिक नमन व्यक्त गर्न चाहन्छु। अनि मैले अनि मेरो भाइले गाएको जति पनि गीतलाई माया गरिदिइरहनु भएको छ, आउने दिनहरूमा पनि यस्तै यहाँहरूको माया साथ पाइरहनेछौँ, यो आशा गर्दै हामी अहिलेको लागि बिदा हुन चाहन्छौँ।
सुमनजी अन्तिममा के भन्न चाहनुहुन्छ?
विशेष गरी आज म जन्मेको दिन मेरो आमाको साथमा छु, दिदीको साथमा छु, अनि बुवालाई सम्झिरहेको छु, सबै दिदीबहिनीलाई सम्झिरहेको छु, मेरो अङ्कल आन्टी फुपू पुसै मेरो आफन्तजन सबैलाई सम्झेको छु आज होइन। सबैसँग भेट्न नपाए पनि मनमा सबैको माया छ। र पछिल्लो समय मैले गरे गाएका गीतहरूलाई धेरै माया गरिदिनु भएको छ, सधैँभरि यस्तै माया गरिदिनु होला पनि भन्न चाहन्छु। अब फरक फरक खालका, चाहे त्यो लाइभ दोहोरी होस् चाहे अफिसियल गीतहरू होस्, त्यो फरक फरक कामहरू लिएर म बजारमा फेरि पनि आउँदैछु। अब मैले गरेका सबै कामहरूलाई माया गरिदिनु होला। कहीँ कतै मैले काम गर्ने सिलसिलामा कहीँ कहीँ हुन्छ नि त, सबैले आफूले जानेको बुझेको हुँदैन, केही कमी कमजोरी भयो भने तपाईँको आफ्नै भाइ छोरा दाई जे सम्झेर भए पनि मलाई सजेसन गरिदिनु होला, सजेस्ट गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको माया नै मेरो लागि ठुलो कुरा हो। जतिले पनि यो च्यानल हेरेर बस्नु भएको छ यहाँ सबैलाई मेरो साङ्गीतिक अभिवादन।
हस्, तपाईँहरूको व्यस्त समयको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
नमस्ते।